नमस्कार। गण्डकी प्रदेशको तनहुँ जिल्लाको ब्यास नगर दमौलीका बासिन्दाले पृथ्वीराजमार्गमा अन्डरपास निर्माणको माग गर्दै प्रधानमन्त्रीलाई निवेदन दिएका छन्। दमौली बजारका दीपक राज जोशी सहित स्थानीयवासीहरूको तर्फबाट बुझाइएको निवेदनमा सडकको स्तर उन्नति भएसँगै आवतजावत जोखिमपूर्ण भएको उल्लेख गरिएको छ। सडक चौडा र तीव्र गतिमा सञ्चालन भइरहेकाले पैदलयात्री तथा विद्यार्थी, बालबालिका र वृद्धवृद्धालाई बाटो काट्न गाह्रो भएको भन्दै छिटोभन्दा छिटो अन्डरपास निर्माण गर्न सरकारको ध्यानाकर्षण गराइएको छ। निवेदनको प्रतिलिपि भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई समेत पठाइएको छ। दमौली क्षेत्र पृथ्वीराजमार्गको महत्त्वपूर्ण खण्ड भएकाले यहाँ दैनिक हजारौं सवारी साधन ओहोरदोहोर गर्ने गर्छन्। स्थानीयवासीहरूले भने अन्डरपास निर्माण भएमा दुर्घटनाको जोखिम कम हुने र आवागमन सहज हुने विश्वास व्यक्त गरेका छन्।